हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ यता हामी जगडोल आइपुग्यौँ। जगडोल हुँदै हामी यता बुढा नीलकण्ठ जान लागेको छौँ। यता नयाँ अहिले बाटो बनेको रहेछ, सर्ट ट्र्याक। सो हामी चाहिँ आज हजुरहरूलाई सर्ट ट्र्याक देखाइदिउँ भनेर जान लागेको। यदि हजुरहरू यता कोही टिकटकरहरूले होइन यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरू यो ठाउँ चाहिँ अवश्य जानु होला क्या। लाइक यो अहिले त्यो झापाको सेल्फी रोड छ त, त्यस्तै गरी यो रोड पनि अहिले टिकटकमा धेरै मान्छेले हेरिरहेको छ। अनि हामी चाहिँ जगडोल हुँदै जाँदैछौँ। त्यो ठाउँ चाहिँ जस बवाल छ क्या, भर्खर भर्खर पिच गरेको रहेछ रोड नि होइन। काठमाडौँ भ्यालीको सिन पनि राम्रोसँग देखिने अनि ग्रिनेरी टाइपको छ। त्यता रिसोर्टहरू पनि टन्नै छ हजुरहरूलाई जानलाई। जस त्यहाँ गएपछि केही दुःख चाहिँ पर्दैन क्या तपाईँहरूलाई। सो यता आउँदा नि हुन्छ है, यो ठाउँ पनि राम्रो छ। हजुरहरू काठमाडौँ भ्यालीमै हुनुहुन्छ भने जगडोल पनि राम्रै ठाउँ हो। यो एउटा नि हजुरहरूलाई चाहिँ सजेस्ट गरिदिन्छु। अर्को भनेको बुढा नीलकण्ठ हो। यताबाट जाँदा चाहिँ भर्खर खोलेको नयाँ ट्र्याक, बाटो नि राम्रो। सो अहिलेसम्म चाहिँ पानी परेको छैन। Let's see, अगाडिपट्टि सुमो छ। सो हामी चाहिँ यता फुलबारी गुम्बाको तल्लो साइडपट्टि छौँ। हजुर। सो यो अहिले तपाईँहरूले देखिराख्नु भयो यो अपोजिट साइड चाहिँ सुन्दाखानी हो। सो यताबाट तपाईँहरू ट्रेकिङ रुट हुँदै तारेभिर पनि जान सक्नुहुन्छ होइन। लाइक यो माथि भनेको यो अगाडि देखिराख्नु भएको यो जङ्गल भनेको तारेभिर जाने ट्रेकिङ रुट हो। सो पारिपट्टि भनेको तपाईँको गाडी जान्छ, गाडी बाइक जान्छ सुन्दाखानी हुँदै। लाइक तपाईँहरूले देखिराख्नु भयो होला, यो अगाडि यो स्कुलको बोर्ड देखिराख्नु भएको छ होला नि। योबाट तपाईँ यता साइड जानुभयो भने चाहिँ फुलबारी गुम्बा जानुहुन्छ। सो हाम्रो ट्र्याक भनेको चाहिँ यो हो, भर्खर भर्खर पिच गरेको छ। हजुरहरूले नि यता आइसित यो थाहा पाइहाल्नुहुन्छ। लाइक नयाँ बाटो पिच गरेको, यता साइडबाट तारेभिर हो। सो यो हो हामी जाने ठाउँ। नयाँ खोलेको ट्र्याक भर्खर भर्खर खोलेको छ, बाटो नि बवाल छ। You can see it, यता माथि ब्याम्बो कटेज बन्दैछ। सो यहीँबाट मान्छेहरू चाहिँ टन्नै छन् क्या। अहिले चाहिँ हामी यता चुनीखेला आइपुग्यौँ होइन। यो ठाउँलाई यो ठाउँमा राइडमा आउनु होला होइन, बाटो नि राम्रो छ। बाटो राम्रो छ भनेर चाहिँ बबाल रेस चाहिँ नगरिदिनु होला। यस्तै बाटो नेपालभरि भयो भने चाहिँ बवाल हुन्छ होला क्या। You can see the Kathmandu Valley. यता साइडतिर चाहिँ बन्दै नै छ, पहिरो नि लड्या छ। सो यहाँ मन्दिर बन्दै रहेछ।
सिट बाटो चाहिँ धेरै राम्रै छ होइन। यस्तो बाटो हुनु भनेको चाहिँ धेरै राम्रो हो। यता बिचमा चाहिँ बन्न बाँकी रहेछ, कन्स्ट्रक्सन हुन बाँकी रहेछ। त्यही कारणले गर्दा यति चाहिँ कन्स्ट्रक्सन हुनै बाँकी भएको होला। यतापट्टि फेरि स्टार्ट भइसक्यो। सो यस्तै त हो नि अब नेपाल, अब हाम्रो जस्तो अन्डर डेभलपिङ कन्ट्रीमा चाहिँ यतिको हुनु भनेको चाहिँ धेरै राम्रो हो, in my point of view है। सो काठमाडौँ भ्याली पनि तर बवाल देखिन्छ होइन। सातो जान्छ दाइ, सातो। बाटो राम्रो छ भनेर चाहिँ नकुदाइराख्नु, बिचो बिचोमा चाहिँ बालुवाहरू छ होइन टर्निङतिर। सो त्यतिखेर चाहिँ चिप्लिन सकिन्छ। सो ठिक्कको लिमिटमा आइदिनु होला है। यो चाहिँ होइन बुढा नीलकण्ठ जाने ठाउँकै बिचको बाटो, बिचको ठाउँ गाम्चा भन्ने। हामी चाहिँ उतासम्म पुग्दैनौँ, हामी यतै गाम्चाबाटै फर्क्यौँ। जस्ट हजुरहरूलाई चाहिँ बाटो देखाइदिउँ भनेर आएको हो हामी। सो हामी चाहिँ यता र बाइक टर्न गरेर फर्किसकेका छौँ। सो गाम्चाबाट तपाईँ यो स्ट्रेट वे जानुभयो भने बुढा नीलकण्ठ पुग्नुहुन्छ। सो यस्तै त हो नि, के छ र। हामी चाहिँ यहीँबाट फर्केका छौँ। बाटो बबालै छ। Best dating spot for couple. यहाँ त कसैको डर पनि हुँदैन होला कपाललाई चाहिँ। लाइक अर्काको गर्लफ्रेन्ड बोकेर आउँदा नि त्यस्तो आपत पर्दैन यो ठाउँमा चाहिँ, कोही हुँदैन चिन्ने मान्छे। ल राइडरहरू पनि आइदियो भइहाल्यो नि त यो बाटो। हेर्दा नि बाटो नि खाली छ, नयाँ नयाँ बनाएको छ, पिच छ होइन। यस्तो ठाउँमा त नि स्टन्ट देखाइदिने, मेन हाइवेमा गएर स्टन्ट देखायो भने आफ्नै ज्यान धरापमा परिदिन्छ। बरु यता आएर दिइदिने हो नि त मस्त। के छ र, आफ्नै त हो नि। यता आउँदा नि भ्लग बनिहाल्छ एउटा मजाले, स्टन्ट नि बनिदिइहाल्छ, स्टन्ट नि देखाउन पाइहाल्छ। यता आइदिने दिउँसभर स्टन्ट सिस्टन्ट हान्ने बस्ने, बाइकहरू त्यस्तो आउँदैन, गाडी त्यस्तो आउँदैन, सब ठाउँ बवाल छ बाटो, बिचो बिचो मात्रै बिग्रियो नि। यो ठाउँ चाहिँ होइन जस्तो टाइपको मान्छेलाई आउँदा नि खतरा हुन्छ क्या। ल बुढो टाइपको मान्छेहरू आयो भने पनि होइन उनीहरूलाई नि यो ठाउँ पिस क्या, शान्त होइन, इन्भाइरोमेन्ट नि राम्रो छ, बच्चालाई आयो नि रमाइलो, बोयफ्रेन्ड गर्लफ्रेन्ड आयो नि रमाइलो, फ्रस्ट्रेसन डिप्रेसनमा पुगेका मान्छे आउँदा नि ठिक, राइडर आउँदा नि ठिक, जो आउँदा नि ठिक हो क्या। सो सोचेर आउनु क्या। जस तपाईँहरू घुम्न जानुहुन्छ होइन, तर क्राउड भएको ठाउँमा जाँदा त्यस्तो रमाइलो हुँदैन क्या। बरु यस्तो ठाउँमा आउनु होइन, ड्राई पिकनिक आउनु साथीहरू, रमाइलो छ क्या ठाउँ चाहिँ। तपाईँहरू अब कहीँ जानुहुन्छ होइन, स्कुटी लिएर अफ रोड जान मिलेन होइन, बरु स्कुटी लिएर यता त आउनु मिलेन। प्रायः जस्तो केटीहरूको भनेको अब स्कुटी हुन्छ, अब स्कुटी बोकेर अफ रोडमा गयो, बाइक अब स्कुटी अब त्यतै अड्किन्छ क्या हिलोमा। अहिले त पानी पर्ने सिजन हो, बरु यतातिर आइदिनु नि त स्कुटी लिएर, काहीँ केही हुन्छ होइन, चिल छ। बेस्ट फ्रेन्डको बोयफ्रेन्ड उडाइदिने आइदिने, के छ र। लाइक तपाईँहरू चाहिँ अब हामी जस्तै बौद्ध, चाबेल, जोरपाटी यता साइडतिरको हुनुहुन्छ भने चाहिँ यो वे तपाईँहरूलाई तारेभिर जानलाई धेरै लास्ट सजिलो हुन्छ क्या, बाटो पनि राम्रो छ। अनि लाइक यतातिर स्पेसहरू पनि धेरै छ क्या। अब त्यस्तो ठाउँमा गएपछि होइन, प्रायः साथीहरू भनेको रमाइलो गर्नलाई जाने हो होइन। अब ड्राई पिकनिकहरू जाँदा नि जस स्पेस धेरै छ क्या, जता हेऱ्यो जङ्गलै जङ्गल छ होइन, मजाको छ। ड्राई पिकनिक चाहिँ आउनु। पानी चाहिँ अब त्यस्तै हो, पानीको चाहिँ हल्का सर्टेजै हुन्छ। सो पानी चाहिँ अब आफै बोकेर आइदिनु होला। अनि जङ्गलमा गएर आगो चाहिँ नबालिदिनु होला। अब आगो बाल्नु भयो भने त अब जस तपाईँहरूलाई के हुन्छ भने यतातिरको मान्छेहरूले नि अब माथि जङ्गलमा हेर्दा त उनीहरूलाई त अब आगो लाग्यो जस्तो हुन्छ नि त। सो अब उनीहरूले चाहिँ यता पुलिसहरूलाई कल गरेर बोलाइदिएपछि अब तपाईँहरूलाई नि एकछिन त अलि अप्ठ्यारै पर्छ। सो आगो चाहिँ नबालिदिनु होला होइन। ड्राई पिकनिक आउनु नि रमाइलो छ, तारेभिर जान टिकटकरहरूलाई अब यता आएर टिकटक बनाउने नि आनन्द छ। जस यस्तै हो। अब यताबाट तपाईँहरूले कपन गुम्बाहरू पनि सब राम्रोसँग देख्न सक्नुहुन्छ। लाइक यो कपन गुम्बै भयो अरे होइन। यताबाट क्यामेरामा चाहिँ जुम गर्न पर्ने छ, तर त्यत्तिकै चाहिँ देखिरहेको छ होइन नर्मल्ली। सो भर्खर भर्खर बनेको ट्र्याक हो, राम्रो छ। हो, यस्तो पारामा चाहिँ नआइदिनु होइन। मेरो भन्नु के छ र, दुई दिनको जिन्दगी भन्दैमा यस्तो पारामा आइदियो भने त एकै दिनको हुन्छ है जिन्दगी। सो गाइज, यही हो होइन, आज चाहिँ हजुरहरूलाई यता र अब मैले सर्ट ट्र्याक होइन, राम्रो बाटो बुढा नीलकण्ठ जाने बाटो पनि देखाइदिइसकेको छु। सो यही बाटो हजुरहरू फलो गर्दै जानु होला, बुढा नीलकण्ठ नि पुग्नुहुन्छ। जस ठाउँ रमाइलो छ, तपाईँहरू बुढा नीलकण्ठ नपुगे नि यतैसम्म आउँदा नि होइन, जस तपाईँहरूलाई त्यस्तो रिग्रेट चाहिँ हुँदैन क्या। ल अब हाम्रो भ्लग हेरेर होइन, यता ट्राभलिङ बुद्ध भ्लग्स हेरेर अब गएको ठाउँ नै नराम्रो रहेछ भन्ने टाइपको चाहिँ हुँदैन। सो हामी पनि अब फर्किसक्यौँ, यता जगडोल आइपुग्न लाग्यो। सो गाइज, आजको लागि चाहिँ यति नै भयो। होप you all guys सबैजनालाई मन पऱ्यो होला। सबैजना राम्रोसँग बस्दिनु होला, कोरोना बढाबढी छ। So take care guys, stay safe, bye bye. Next भ्लगमा फेरि भेट्नेछौँ।